ओखलढुङ्गा पत्रकार समाजले आफ्नो प्रथम साधारण सभा तथा ओखलढुङ्गाको पत्रकारिताको वर्तमान अवस्थाका बारेमा विमर्श कार्यक्रम गरेको छ। नेपाल पत्रकार महासंघ केन्द्रीय कार्यालयको सभा हलमा शनिबार ओखलढुङ्गा घर भई काठमाडौँमा बसेर विभिन्न मिडियामा काम गर्ने पत्रकारहरूबीच भएको उक्त कार्यक्रममा जिल्लाको पत्रकारिताको इतिहासदेखि वर्तमान अवस्थाका बारेमा समेत चर्चा भयो। ओखलढुङ्गाका अग्रज पत्रकारहरूले पत्रकारिता जति अभ्यास गर्यो त्यति नै पेसाप्रति निखार आउने बताएका छन्। नेपालको साहित्य र पत्रकारिताको राष्ट्रिय विकासमा ओखलढुङ्गाको पत्रकारको योगदान महत्त्वपूर्ण रहेको नेपाल प्रेस काउन्सिलका पूर्व अध्यक्ष राजेन्द्र दाहालले बताए। माटोप्रति कसैको बैरभाव नहुने सन्देश कार्यक्रममा सहभागीहरूको प्रस्तुतिले प्रस्टाएको भन्दै उनले ओखलढुङ्गाका पत्रकारहरूको साझा संस्थाका रूपमा ओखलढुङ्गा पत्रकार समाजलाई अघि बढाउनु पर्ने सुझाव दिए। नेपालको पत्रकारितामा विक्रमसम्म 2030 देखि 2050 को अवधिमा वरिष्ठ पत्रकार होमनाथ दाहालको योगदान विशिष्ट रहेको उल्लेख गरे। ओखलढुङ्गा पत्रकार समाजका सल्लाहकार समेत रहेका दाहालले संस्थाले कुनै एउटा क्षेत्रमा केन्द्रित भएर आफ्ना कार्यक्रमहरू अघि बढाएको खण्डमा चाँडै सफलता पाउने सुझाव दिएका छन्। त्यस्तै संस्थाका सल्लाहकार एवं नेपाल पत्रकार महासंघकी निवर्तमान कार्यवाहक अध्यक्ष बाला अधिकारीले संस्थालाई बलियो बनाउन विभिन्न निकायहरूसँगको सहकार्यमा कार्यक्रमहरू गर्नुपर्ने बताए। वरिष्ठ पत्रकार एवं प्राध्यापक पुरुषोत्तम दाहालले पत्रकारिता सधैँ सिक्ने विषय भएकाले यसको अभ्यास जति गर्यो त्यति निखारपन आउने बताएका छन्। पत्रकारले अन्तिम सास हुँदासम्म स्वतन्त्रता खोज्छ। उनले भने, पत्रकार स्वतन्त्रताका अभियन्ता हुन्। पत्रकारितालाई निष्ठापूर्ण बनाउनुपर्छ, तर त्यो कुरा कठिन कुरा हो। स्वतन्त्रताको अनुभूति हराएका दिन पत्रकारिता पनि मर्छ। ओखलढुङ्गा पत्रकार समाजका उपाध्यक्ष एवं गोर्खा पत्रकार डिजिटल प्रमुख नारद गौतमले ओखलढुङ्गाको पत्रकारिताको इतिहास र वर्तमान अवस्था विषयमा कार्यपत्र प्रस्तुत गर्दै ओखलढुङ्गामा मौखिक तथा हस्तलिखितबाट सुरु भएको साहित्य एवं पत्रकारिता अहिले डिजिटल युगसम्मको अवस्थालाई प्रस्तुत गरेका छन्। उनले नेपालमा दर्ता भएको पहिलो हस्तलिखित साहित्यिक पत्रिका जुनकिरीदेखि वर्तमान पत्रकारिताको अवस्था समेतको चर्चा गरे। पत्रकारिताको सबैभन्दा लामो र व्यावसायिक अभ्यास गर्ने ओखलढुङ्गाका पत्रकार होमनाथ दाहाल रहेको उनले बताए। समाजका अध्यक्ष चेतनाथ धमलाको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघका अग्रज पत्रकारहरू जीवनाथ धमला, बालकुमार नेपाल, हरिप्रसाद ढुङ्गेल, विनोद दाहाल, सलोजा दाहालले आफ्नो धारणा राखेका थिए। ओखलढुङ्गामा जन्मेर काठमाडौँ उपत्यका तथा अन्य स्थानमा पत्रकारिता गर्दै आएका पत्रकारहरूलाई एकताबद्ध गर्दै जिल्लाको पत्रकारितालाई अझ बलियो बनाउन सामूहिक प्रयत्न गर्ने उद्देश्य रहेको ओखलढुङ्गा पत्रकार समाजका महासचिव जीवन शर्माले बताए। समाजका अध्यक्ष चेतनाथ धमलाले संस्थालाई बलियो बनाउन आगामी वार्षिक कार्यक्रम बनाएर कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। समाजको साधारण सभाबाट महासचिवको सांगठनिक प्रतिवेदन र कोषाध्यक्षको आर्थिक प्रतिवेदन समेत पारित भएको छ। साधारण सभामा आगामी वर्षको नीति तथा कार्यक्रमका बारेमा समेत छलफल भएको थियो।